देख्नु भएको छैन? तपाईँ आफैले हेर्नु भएको छ, उहाँले पनि हेर्नु भएको छ र इन्सपेक्टर उहाँले पनि हेर्नु।
उहाँले स्वीकार्नु
होइन, तपाईँले बोल्नु पाइँदैन। तपाईँ जब हाम्रो
चुप साइड बस्नु न, उहाँसँग कुरा हुन्छ।
ल्याउनुहोस्।
बिचमा किन आएको तपाईँ?
अब यसमा हार्ड कपीमा सिसी क्यामेराको फुटेज यसमा हालौँ।
सस्पेन्ड हुन्छ। तपाईँ सुन्नु, जनता सबभन्दा ठुलो हो, जनता हो सबभन्दा ठुलो। तपाईँले हामी जनताको आवाज सुन्नुपर्छ। तपाईँ किन बस्नु? तपाईँ जनताको आवाज नसुन्ने पुलिस क्या पुलिस?
यिनीहरूले अनि कोभिडको कारणले डेट भयो भनेर भनिदिने।
त्यो त हामी त्यो दुई दिन
मुखले भनेर हुँदैन क्या।
हस्पिटलले कागज त दिन सक्नु पर्यो नि।
के भन्नुभयो?
अस्ति मिल्छ भन्नुभयो।
पब्लिकले मागेको
बुवाको कोरोना पोजिटिभको रिपोर्ट हामीसँग छ। अनि यिनीहरूले यहाँ ल्याएर जाँच गरेको रिपोर्ट खोइ? अनि त्यतिकै कोभिडले मरेको
रिपोर्ट पनि छैन।
तर उहाँले बोल्नु भएको छैन। उहाँले जतिखेर पनि बोलिरहेको छ हस्पिटलको लागि, उहाँहरूको सुरक्षाको लागि।
सबैतिर हेरिरहेको छु, पुलिसतिर नि हेरिरहेको छु।
पुलिसलाई नि बाई बाई गर्छ सबैलाई। बिहे गरेर सुन्नु न, उनीहरूले बिहे गरेर बुढी पनि एकदिन भाइरस हुन्छ होला।
हेर्नु भएको छ, उहाँले पनि हेर्नु भएको छ, तर उहाँले बोल्नु भएको छैन। उहाँले जतिखेर पनि बोलिरहेको छ हस्पिटलको लागि, उहाँहरूको सुरक्षाको लागि, हाम्रो पिडितको लागि उहाँले आवाज उठाउनु भएको छैन। उहाँ मौन हुनुहुन्छ,
किनकि हस्पिटलको पक्षमा बोल्दै हुनुहुन्छ उहाँहरू।
हस्पिटल हाम्रो लागि आएको
पक्षमा होइन कि हस्पिटल
हामीले केही कुरा माग्यो भने
साइड लाएर बस्दिनुहोस् के।
हामीले सोद्धाखेरि चाहिँ हामी हेल्थ सम्बन्धी
तपाईँ एभिडेन्स हो, तपाईँको आँखाले देख्नु भएको छ मृत्यु भएको मान्छेलाई आइसियुमा लगेको तपाईँको आँखाले देख्नु भएको छ। अनि सिसिटिभी फुटेजलाई कसरी ब्लड गरेको छ भन्ने कुरा तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन? तपाईँ आफैले हेर्नु भएको छ, उहाँले पनि हेर्नु भएको छ र इन्सपेक्टर उहाँले पनि हेर्नु भएको छ।
उहाँले स्वीकार्नु
कहाँ जानुभयो?
फर्स्टमा हेर्ने
दुईजना, उहाँ पुलिस पनि दुईजना एभिडेन्स हुनुहुन्छ।
फर्स्टमा हेर्ने उता त्यो के त?
अब यसो गरौँ,
जतिखेर पनि चुप लागेर बसेर हुन्छ।
यसरी उभिएर कुरा गराउने, तपाईँसँग न क्वेसन नगरे कोसँग छ? तपाईँ अगाडि आइरहनु भएको छ, जतिखेर हामी बोल्न चाहन्छ तपाईँ नै अगाडि उभिरहनु भएको छ।
मान्छे बोलाउने उतालाई नि कुरा गर्ने।
दिइरहेछौँ, बोल्न दिइरहेछौँ सब, हामी के रोकेका छौँ तर बोल्नलाई?
एमडी बोलाउनु न त उसो भने।
एमडी बोलाउनु।
ल अब तपाईँ एकछिन साइड लाग्नुहोस् है,
होइन सर, सुन्नु, यो गफमा मात्रै सीमित नगरौँ क्या, कामै गरौँ क्या हामी यार। हाम्रो लास लिएर जाउँ।
गफै भयो धेरै सर।
3 दिन भइसक्यो, 3 दिन सर हेर्नु त।
अब तपाईँहरू के माग गर्नुहुन्छ? सिसिटिभी फुटेज माग
अनि त्यो त हाम्रो त रेस्पोन्स, त्यो त हाम्रो दायित्व हो नि।
जुन कुरा चाहिँ विधि प्रक्रियाले अस्पतालको
कति विधि हो?
कति विधि? ए भनेपछि अब यो लास यत्तिकै रहोस् होइन, हामी यत्तिकै तपाईँहरू हामी जुधिरहने।
तपाईँले बोल्न मिल्दैन।
हामीले सेन्ट्रल जेलले धरी
एमडीलाई बोलाउनु।
सुन्नु न सर, सर सुन्नु न, वीर हस्पिटलले सेन्ट्रल जेलले इतिहासमा पहिलोचोटि फुटेज दिनु मिल्ने, किसले नमिल्ने?
फिफ्टी माग्छौँ हामी त्योसँग ल।
होइन, यो चाहिँ गलत चिज हो।
पिडितको के हो त्यो मान्छे ल्याउनु पर्यो नि।
जानु परेन त। वार्डदेखिको चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो कुन कुन औषध चढायो, हाम्रो बिरामीलाई हामीले ल कोरोना पोजिटिभ देखेर लिएर आयो भने न हामीसँग चाहिँ नि बुवाको कोरोना पोजिटिभको रिपोर्ट हामीसँग छ। अनि यिनीहरूले यहाँ ल्याएर जाँच गरेको रिपोर्ट खोइ? अनि त्यतिकै कोभिडले मरेको मौखिकको हिसाबले हुन्छ कि कागजी हिसाबले हुन्छ?
रिपोर्ट पनि छैन है।
मौखिकको हिसाबले हो भने त ल हामीसँग डकुमेन्ट छ बुवाको पोजिटिभ निक्लेको रिपोर्ट। यिनीहरूले अनि कोभिडको कारणले डेट भयो भनेर भनिदिने।
त्यो त हामी त्यो 2 दिन भइसक्यो है, आज लगाएर यो रिपोर्ट मागेको 3 दिनै भइसक्यो, तर अझै पनि रिपोर्ट दिइरहेको छैन है।
छैन। सिसी क्यामेराको फुटेज पनि अघि भर्खर दिन्छु भन्यो।
एमडीले वहीँ माथि अस्ति हामी उमै लाइभमै होइन दिन्छु भनेको, अघि भर्खर पनि त दिन्छु तपाईँहरू हार्ड डिस्क लिएर आउनु भने 2 टेराबाइटको लिएर आयो, अहिले आएर दिनु मिल्दैन अरे।
हो हामीहरू अहिले आएर रिपोर्ट पनि दिइरहेको छैन नि हामीलाई।
यहाँ ट्रमा सेन्टरले दिनु मिल्छ सिसी फुटेजको, जेल प्रशासनले दिनु मिल्छ, यो प्राइभेट हस्पिटल
अस्ति भर्खरै वीर हस्पिटलको घटना हुँदाखेरि म आफै पनि थिएँ त्यहाँनिर प्रुफ निकालेर देखाएँ नि त, यो कारण यस्तो नभए यहाँको चाहिँ किन देखाउँदैन?
शनिबार एडमिट गरेदेखि, बुवालाई शनिबार एडमिट गरेदेखि कुन कुन औषधि चढाएको त्यो फाइल धरी दिनु भन्दाखेरि मिल्दैन अरे। यो अस्पतालको कुन स्वास्थ्य मन्त्रालय अन्तर्गतको अस्पतालभित्र पर्ने ऐनमा कुनमा लेखेको छ त्यो बुँदा पनि त्यो फाइल हामीले हेर्न पाउँदैन भनेर। यसमा अब सरसर्ती सबै त्यतिकै बुझिन्छौँ होइन। यहाँ चाहिँ पुरै षड्यन्त्र गरेर उ गरेको हो, वार्डमै मारेर अनि आइसियुमा लिएर गएर एउटा कहानी बनाएर उ गरेको छौँ होइन यिनीहरूले। त्यति हो। अब यहाँ हामीलाई लास्ट दिन त सहमति भइसक्यो अरे, हाम्रो कहिले सहमति भयो? पुलिस प्रशासनमा गएर उहाँ फोन गर्नुहुन्छ, सहमति भएर नि तपाईँहरूको मिडियाकर्मी एकजना व्यक्तिले
प्रशासनले दमन गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ र उहाँको आफन्तले भनेको कुरालाई पनि मध्यनजर गराउँदैछ।
तपाईँहरूको यहाँ डेट अनुसारको तपाईँको ल शेर्पा तामाङ सिपिआर फर्स्ट यो के के भन्ने यो यहाँ लास्टमा यो डायरिया सम्बन्धीको औषधि गरे होइन, यो त तपाईँको दैनिक रुटिन हो नि त। हो यो अनुसारको रुटिनको यो फाइल कुन कुन औषध चलायो यो फाइल त चाहियो भने कि हामीले। अरू तपाईँको ब्लडको के रिपोर्ट आयो, के अरे टाउको दुखेको औषधि
तपाईँको हाम्रो डेली डिस्क्रिप्सन हुन्छ नि बिरामी चेकअप गर्दाखेरि, त्यो चाहिँ
वार्डको चाहियो हामीलाई। वार्डको जुन दिन त्यो नर्स र त्यो जो तपाईँको जुन मार्ने त्यो
दिएको होइन, यो दिनै पर्छ नि।
अब हामीले
किन दिनुपर्छ भन्दाखेरि हेर्नुहोस्, हामीले कोरोना पोजिटिभ देख्यो बुवालाई भनेर लिएर आएको हो, अनि देख्यो भन्ने बित्तिकै अनि हामीसँग रिपोर्ट माग्नु पर्दैन।
पिसिआरमा चाहिँ विवाद, तपाईँले पिसिआर भनेरै ल्याउनु भयो दुईटाको अन्डरस्ट्यान्डिङ
भनेर ल्यायो, अनि रिपोर्ट अनि
उहाँले रिपोर्ट माग्नु भएन, किन?
भन्नुभयो नि त, मुखले
प्रुफ त चाहियो,
प्रुफ त चाहिन्छ नि त, मुखले भनेर हुँदैन क्या।
हस्पिटलले कागज त दिन सक्नु पर्यो नि।
होइन, मुखले यस्तो हुन्छ, मुखले भन्यो
अब उहाँले तपाईँले भनिसकेपछि
हजुरले पनि विचार गर्नु होला होइन, हजुरले पनि विचार गर्नु होला।
तपाईँले कुन डेटमा पिसिआर गरेको भनेर सोध्नुभयो होला, यति डेटमा गरेको भनेर भन्नुभयो होला, अनि पिसिआर
बोलीको भरमा त्यो त गर्नु मिलेन नि त सर।
उहाँले त के रिपोर्ट देखाउनु त सही भन्नु भने रिपोर्ट पनि ल्याउनु के अरे देखाउनु भन्नु भएन नि त उहाँले।
उहाँलाई थाहा छ, उहाँ बोल्नु न, तपाईँ चाहिँ बोल्नु, तपाईँ चाहिँ किन चुप लाएर बसिरहेको? तपाईँ किन सुनिरहेको मात्रै? के आउँदै नआउने के चाहनु तपाईँ माथि? के हान्नु आएको तपाईँ?
तपाईँ रेस्पोन्सिबल गर्नु, तपाईँ जानुहोस्, एमडीलाई पठाउनुहोस्।
तपाईँ किन चुप लाएर बस्यो?
फाइल ल्याउनुहोस्।
बिचमा किन आएको तपाईँ?
उहाँले त होलाको होलाले
उहाँले भएको कुरा हो, तपाईँ बोल्नु नि तपाईँ।
अब यसमा हार्ड कपीमा सिसी क्यामेराको फुटेज यसमा हालौँ, अनि त्यसपछि त्यो हामीले भनेको डेली रिपोर्टको अरू चाहिँदैन, अरू चाहिँदैन।
गल्ती भएको भने गल्ती भनिदिनुहोस् के
हामी लास्टको लागि हामीले कुरा गरिसकेका छौँ, हामी लास्ट लिएर जान्छौँ। लास्ट लानुभन्दा अगाडि हामीलाई यसमा त्यो हार्ड कपीको हाम्रो त्यो फुटेज
चाहियो,
हाम्रो तपाईँको त्यो अनि डेली रिपोर्ट चाहियो।
फेरि गराउँछु है। मैले पनि एडमिन सरसँग मैले 4-5 पल्ट कुरा गरेको छु। हजुर, मैले फेरि कतिपल्ट दोहोऱ्याएर एउटै कुरा गरिरहेको होइन। सिसिटिभी फुटेज दिनु मिल्दैन, उहाँ पनि सर भनेर भनिसक्नु भएको छ।
के भन्नुभयो?
है? सिसिटिभी
अस्ति मिल्छ भन्नुभयो,
पब्लिकले माग्यो
दिन्छु भन्नुभयो, आज दिन्छ भन्नुभयो।
सर पहिल्यै उहाँको मेन इन्चार्ज एमडीले उहाँ दिन्छु भनेर बोलिसक्यो बोलिसक्यो नि त।
हाम्रो बिरामी के
तपाईँ आफै प्रमाण हुनुहुन्छ नि दिन्छु भन्दाखेरि।
सिसिटिभी नै नदिने भन्ने कुरा हुँदैन, अलरेडी लिक भइसक्यो सिसिटिभी।
उहाँले बोल्नुहुन्छ, उहाँ चाहिँ किन चुप लाएर
उहाँ किन बोल्नुहुन्न? तपाईँले बोलेर त फाइदा
तपाईँ किन आएको त तपाईँ बिचमा बोल्नु?
बोल्ने कारण चाहिँ किन?
तपाईँ चुप लाएर बस्नु सर, तपाईँ चुप लाएर तपाईँ चाहिँ नबोल्नु न,
तपाईँ बोल्ने कारण चाहिँ के हो? तपाईँ भन्नु सर, तपाईँ बोल्ने कारण के हो?
तपाईँ किन बोल्नु? तपाईँ हस्पिटलको मान्छे होइन नि त। तपाईँ बिचमा तपाईँ बोलिरहेको छ तपाईँ चुप लाएर साइडमा बस्नु न, उहाँसँग कुरा हुन्छ।
तपाईँ जब तपाईँ एउटा एभिडेन्स भएर तपाईँले यस्तो बोल्न तपाईँलाई लाज लाग्दैन?
मिलेन नि त एभिडेन्स।
तपाईँ एभिडेन्स हो, तपाईँको आँखाले देख्नु भएको छ, क्यामेरा तपाईँले हेर्नु भएको छ, तपाईँले हेर्नु भएको छ।
उहाँले कुरा गर्छ,
हो।
कति सुन्नु भएको?
के त्यो मूर्ति पुतली ल्याएर उभिएको हो यहाँ?
जतिखेर पनि उहाँ चाहिँ पुरा सुरक्षा, हाम्रो सुरक्षा
तपाईँ चुप लाएर बस्नु न सर। नराम्रो छैन सर, सोझा सुन्नु, यता सुन्नु सर,
तपाईँलाई कसले के गरेको छ? असुरक्षाको लागि
कसले के गरेको छ? मेरो बहिनीलाई पछारेन।
माथि
देखाइरहेको छु,
म एउटा केटा मान्छे भएर केटी मान्छेलाई हात हाल्न मिल्छ?
म यिनीहरूको नाममा रिपोर्ट मलाई नाम चाहियो दुईजनाको।
मिल्छ?
हामीले भनेको सर होइन, तपाईँसँग बोलेर केही हुँदैन, उहाँसँग कुरा गरौँ भनेको हो क्या।
तपाईँहरू पनि
तपाईँ उहाँलाई बोलाउनु न, उहाँलाई होइन,
यो हाम्रो सुरक्षाको लागि बसेको होइन।
कुरा है, तपाईँले एकछिन साइड लानु।
मलाई दुईजनाको नाम चाहियो।
ल हुन्छ ल,
उहाँले चाहिँ के हाल्नु बोलाएको?
गफ मात्रै गर्ने होइन क्या सर, हार्ड डिस्क र फुटेज ल्याएपछि सिद्धियो क्या।
प्लिज है, तपाईँले यो कुरा बुझ्नु होला कि बल प्रयोग गर्नु पर्दैन सर, जनताको पक्षमा बोलिदिनुहोस्, बास तपाईँलाई हिरो बनाइदिन्छु हामी, बास कुरो त्यो हो क्या।
बल र तपाईँको छ नि पावर प्रयोग नगर्नु। भोलि तपाईँ पनि सस्पेन्ड गर्छु हामी फेरि। तपाईँ एभिडेन्स भएर तपाईँले बोलेको छैन, तपाईँ पनि सस्पेन्ड हुन्छ।
जनताको पक्षमा बोलिदिनुहोस् बास।
तपाईँ सुन्नु, जनता सबभन्दा ठुलो हो,
तपाईँ पनि सस्पेन्ड हुन्छ भोलि,
हो कि होइन?
जनता हो सबभन्दा ठुलो।
जनताभन्दा कोही पनि ठुलो छैन
तपाईँले हामी
तपाईँ हाम्रो सपोर्ट, पीडितको
बुझ्नु नि।
जनताको आवाज सुन्नुपर्छ।
सपोर्टमा हो कि इनामको सपोर्टमा आउने?
तपाईँ किन बस्नु भएको?
तपाईँ पीडितको सपोर्ट होइन, तपाईँलाई सब थाहा छ।
तपाईँ जनताको आवाज नसुन्ने पुलिस, के पुलिस, के पुलिस तपाईँहरू?
तपाईँलाई सब थाहा छ।
हामी एउटा जनता, एउटा पीडितको
तपाईँ अपराध खोजिदिनु न,
तपाईँ हाम्रो लागि बसेको इनामको लागि बसेको ल भन्नु।
कुरा नसुन्ने पुलिस तपाईँहरू। तयार छौँ हामी, मर्न तयार छौँ।
एडमिनिस्ट्रेसनसँग गफ गर्नुहोस् होइन, तर यो गफमा मात्रै सीमित नहोस् क्या, काम होस्।
मेरो बुवालाई यो हस्पिटलबाट मारेको छ, हामीलाई पनि के मारेर पठाउनु, नत्र जिउँदो चाहिँ हामी जाने छैनौँ।
एकछिन एकछिन दिदी, पब्लिकलाई रेस्पोन्सिबल, एकछिन एकछिन, पब्लिक प्रति पुलिसको रेस्पोन्सिबल के हो पहिला त्यो बुझ्नु होला होइन।
जिउँदो हामी साइलेन्ट भएर जाने छैन यहाँबाट, याद गर्नु।
तर उहाँ आधिकारिक मान्छे
प्लिज
हामीलाई सर तपाईँ सबभन्दा तपाईँ बढी बोलिरहनु भएको छ।
त्यस्तो पठाएर हुन्छ?
तपाईँ नबोलिदिनु क्या, उहाँले जे भन्नुहुन्छ
तपाईँ एभिडेन्स हो, तपाईँ एभिडेन्स।
किनकि उहाँको मान्छे भएछ
उहाँसँग फाइनल कुरो गरिदिनु।
होइन, तपाईँहरूले गर्नुपर्ने काम गरिदिनु, सिद्धिएको त भने हामी 3 दिन भइसक्यो सर यार। हामी यसरी हाम्रो पनि
उहाँलाई बोल्न दिनु,
फलफुलको
तपाईँहरूको पनि ड्युटी छ, हाम्रो पनि काम हुन्छ। 3 दिन भइसक्यो हामी।
दिने बित्तिकै हामी गइहाल्छौँ क्या सर, त्यति मात्र गर्छु।
त्यसमा सिसिटिभी फुटेज हामी हेर्नु पऱ्यो नि, हाम्रो
अप्ठ्यारो परेको हुनसक्छ त नबोल्नु,
ल्याइदिनु है, कृपया त्यति गर्नु। बेकारमा सबैजना दिनकै यतै हुन्छ।
तपाईँले आधिकारिक मान्छे लिएर आउनु
चाहियो क्या, इम्पोर्टेन्ट हामीलाई लागि त्यही हो क्या।
कसैलाई दिएको होइन, मान्छे मरेको छ यार,
तपाईँ चाहिँ बोल्नु क्या, चाहिएको, तपाईँको बोली चाहिएको हो क्या, पुलिसहरूको बोली चाहियो होइन, तपाईँको बोली चाहियो।
सिसिटिभी फुटेज
यस्तो भए त मैले आज फोटो दामी छ,
हो, मलाई देऊ न, मलाई उसमा गरिदेऊ न,
म पठाइदिन्छु। माथिको होल फोटो कोहीसँग छ, मसँग छ।
मलाई ऊ डाटा चलाउँछौ?
चलाउनु मैले भर्खरै यो यताको लाइभ सेभ गरेर बेड पनि सिकेको मसँग मैले रेकर्ड गरेर आएको छु।
15 मिनट 10-15 मिनट चुप लाएर बस्नु।
पर्सेन्टेज है।
यहाँनिर बाइक उतै राख, मैदान दाइ नमस्ते, उतै माथि राख न, यहाँ मैदान दाइ यतै माथिदेखि यता।
सर हजुर, म यहाँ किष्ट हस्पिटल छु सर। हो, ए भेटघाट गरौँला नि अहिले बेलुकातिर सर है। ल ल, हुन्छ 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 है है, ल ल ल।
टेक्निसियन
मिलेन नि त सर, अब कहिले दिन्छु भन्ने कुरो हेर्नु न।
टेक्निसियन
टेक्निसियन होइन नि सर, ऊ त इन्चार्ज रहेछ नि त, त्यहाँ आइटीको इन्चार्ज ऊ हलदार होइन सर, त्यहाँ यो हस्पिटलको ऊ IT सेक्सनको सिनियर जो चाहिँ क्यामेरा अन्तर्गत हेर्छ नि, टेक्निसियन होइन रहेछ सर। हामीले कुरो उसलाई सोधिसक्यो, ऊ चाहिँ यहाँको IT अनुसारको चाहिँ इन्चार्जै रहेछ।
म तपाईँलाई भनिरहेको छु, यसमा मैले पहल गरिसकेँ होइन, कोर्डिनेट गरिसकेँ।
के हुन्छ भने हाम्रो शनिबारदेखिको होइन, बुधबार बिहान 10 बजी।
10 बजी होइन भने त्यो हाम्रो ऱ्याप गरेर लास्ट त्यहाँसम्म
यहाँ त लासै चेन्ज गरिदिन सक्छ के भन्यो?
त्यो त हेर्नु पऱ्यो नि त लाने बेलामा सबै।
राति 12 बजी कोरोनाको रिपोर्टै आएको छैन यो हस्पिटल।
कोरोनाको रिपोर्ट पनि चाहियो समरजी, यहाँ हस्पिटल
यो हस्पिटलले PCR test गरेको छैन?
टेस्ट गरेको छैन भने पर्छ, त्यो जसले गरेको छ नि त्यो पर्छ होइन।
कसरी अनि पोजिटिभमा गयो?
बुढो मान्छे हो, कसरी के आधारले औषधि चलाएको त्यसले?
बुझ्दैन लिएर आयो नि त, जस्तो तैँले शनिबार लिएर आइस्,
आइतबार सोमबार त यिनीहरूले त PCR test त गरिरहन्छ नि त। तेरो बारे
आजसम्म रिपोर्ट आएन, के कारणले हो त्यो?
जस्तो बुधबार पो बाँकी थियो त, मङ्गलबार गरे होला नि त, त्यो रिपोर्ट त आउनु पऱ्यो नि त, त्यो पनि चाहियो नि त यार। त्यो भनेर सबभन्दा ठुलो आधार हुन्छ हस्पिटललाई उ गर्ने। भोलि एनएमसीमा मुद्दा हाल्दाखेरि
हामीलाई त जस्ट यो मात्रै
म्यानेजमेन्ट एकजना रेस्पोन्सिबल मान्छेले लिएर आउनु होइन, तपाईँहरूलाई मात्रै अब
केही रेस्पोन्सिबलै छैन।
एकछिन मान्छे आइरहेको छ
बाहिर छु सर, अनि के गर्ने
यार? एसपी कार्यालयमा गएर भन्दै रहेछ हस्पिटलले कि हाम्रो कुरा मिलिसक्यो भन्दै रहेछ। दाइलाई पठाएको बुझ्न प्रशासनमा त्यस्तो भनेको रहेछ।
रिपोर्ट चाहियो, सीसीटीभी फुटेज चाहियो, सबै क्लियर होइन हो हाम्रो। अनि फाइलहरू पायो
हार्ड डिस्कवाला, अनि त्यसपछि अनि हाम्रो र यो यहाँको के अरे एमडीसँग अस्पताल प्रशासनसँग हाम्रो चाहिँ सहमति भयो भन्ने कुरा छ।
कसले गरेको त्यो?
के भयो? गरेको छैन। र यहाँबाट लास उठाउन पाउनलाई तपाईँहरूसँग सहमति गर्नुपर्ने थियो हामीले। मेरो बाउको लास यहाँनिर लावारिस पाराले राखेर सहमति गरेर
नगर त्यो कुरा ऊ तपाईँको भिनाजु को हुनुहुन्छ नि?
भिनाजु, अब भिनाजु हुनुहुन्छ
उहाँलाई थाहा छ यो कुरा होइन? यो विषय त के भएको नि पछि
कस्तो होइन, यस्तो छ होइन, सहमति भयो भन्ने कुरो भएको छैन होइन। हामीले के भन्यो भने सहमति कसरी गर्ने, हामीले त मुद्दै हाल्नु छ उहाँहरूलाई एनएमसीमा होइन, बढी लग्ने भनेपछि अनि उहाँले अब कसरी उठाउनु म माथि सोध्छु सिसिएमसीमा भन्नुभयो। सिसिएमसीमा सोधिसकेपछि उहाँले के भन्नु भने उहाँहरूको मन्जुरीनामा हुन्छ अरे, यो लास बुझिलिए भन्नेको चाहिँ त्यो छोराको तपाईँहरूले साइन गरिदिनुहोस्, त्यो भएपछि हुन्छ भन्नुभएको छ। त्यो कारणले सहमति कुरो त सकिसक्यो त,
सहमति होइन। अब हामीलाई चाहिएको भने होइन,
तपाईँलाई हाम्रो
डकुमेन्ट चाहियो,
अब डकुमेन्ट चाहियो,
अनि PCR
बुवालाई ल्याएर PCR
hard disk चाहियो,
हार्ड डिस्क वाला
अनि आइतबारदेखि अनि शनिबारदेखिको औषधि के खाएको छ, के खुवाएको छ, सबै फाइल छ होइन।
PCR रिपोर्टको लागि तपाईँले अहिले फेरि त्यहाँ काट्नु होला नि फेरि, या त त्यो अहिले यो बडीलाई छुनु नछुनु, योभन्दा अगाडिको हामीलाई PCR report चाहियो।
बडीलाई बडीलाई छेडछाड भयो भने तपाईँहरूको
बडीलाई तपाईँहरूले अहिले टच गर्नु पाउनुहुन्न, बडीबाट अहिले केही निकाल्नु
हाम्रो आफ्नै तर्फको लिएर आएको छौँ हार्ड डिस्कमा हाम्रो।
तपाईँले कोरोना भनेर मऱ्यो भने PCR त टेस्ट हुनु पऱ्यो नि।
यसभित्र हामीलाई
यो मान्छे जान्छ
PCR report र यसमा हार्ड डिस्कमा कपी गरेर पाउँ।
अनि हाम्रो बुवा जबदेखि यहाँ एडमिट हुनु
के औषधि खुवाए? औषधि खाए कुन टाइममा खुवाए?
कुन टाइममा
औषधिको नि बिलहरू सबै चाहियो,
फाइल चाहियो हामीलाई। अनि उहाँलाई एकजना जानु पर्यो, हाम्रो मान्छे
हार्ड डिस्कमा हाम्रो
हाम्रो पछाडि अगाडि पनि मामा छ, पछाडि पनि मामाहरू छ।
शनिबारको दिनमा हाम्रो बुवा यहाँ आएर हामीले एडमिट गरेको थियो। शनिबारको दिनदेखि तपाईँले के के ट्रिटमेन्ट गर्नुभयो, के के औषधि खानुभयो?
त्यो फाइल निकालेर ल्याउनलाई त टाइम लाग्दैन होला नि फेरि।
फाइल त 2 मिनटमा आउँछ, 2 मिनटमा चाहियो,
2 मिनटमा आइपुग्छ होइन? टाइम हेर्नु पर्यो।
त्यो फाइल फेक हुन्छ फेरि।
मैले चाहिँ अब प्रशासनिक यो कागजहरू हेर्ने हुनाले तपाईँको कस्तो हुन्छ भने यो जति पनि डेथ सर्टिफिकेट
यहाँ ल शेरबहादुर तामाङ CPC यो एक दिनको भयो, यो गरे खानेर यसको यो डिटेलमा हरेक दिनको चाहिँ नि चाहियो।
औषधि के खाएको, के के ट्रिटमेन्ट गर्नु भएको त्यो त थाहा भइहाल्छ नि।
त्यस्तो थियो कि जस्तै तपाईँको डेथ सर्टिफिकेट, इन्भेस्टिगेसनहरू, इन्भेस्टिगेसनको रिपोर्टहरू चाहिँ अघि नै अनि
हिस्ट्रीहरू पनि हुन्छ नि त्यसमा।
दोस्रो कुरो हजुर, अघि नै दिएको होला।
कसले लैसक्नु भएको उहाँहरूले?
अनि फाइल
कसले लग्यो त्यो?
अनि त्यो फाइल, अनि त्यो फाइल
फाइल हुन्छ नि उसमा बनेको, वार्डमा बनेको फाइल।
त्यो वार्डको फाइल त हुन्छ नि, डक्टर राउन्ड आउँदाखेरि
हो, त्यो चाहिँ चाहियो हामीलाई।
त्यस्तो हाम्रो आफूसँगै राख्ने गरेको
हाम्रो टेक्निसियन
हामीलाई हेर्ने हो, हामी त्यसको फोटो लिन्छौँ अनि त्यो कुरा हामी तपाईँलाई नै रिटर्न दिन्छौँ।
टाइम लाग्दैन होला है। अनि
त्यही हो, हामीले के के भयो भन्ने कुरा हेर्नको लागि मात्र हामी त्यसको फोटो
सुन्नुहोस् है, हस्पिटल सुन्नुहोस् है, हस्पिटलको तपाईँले के के दिनु मिल्छ त्यो चाहिँ दिनुहोस्, नमिल्ने
हामीले दिने भनेको ठ्याक्क
उहाँले त त्यो पनि हामीलाई चाहिएको
सबै उहाँहरूको
रिपोर्ट हामीलाई चाहियो नि त।
कति बजे कति बजे
त्यस्तो भनेर हुन्छ? अनि हामीलाई हेर्न नदिएको, छुन नदिएको मान्छेलाई हामीले यति छोडेको, हामीलाई पनि मरिसकेपछि
होइन, त्यो फाइल तपाईँ व्यवस्थापन गर्नु
न त्यो भएन भने चाहिँ फेरि
फाइल तुरुन्तै आउनु पर्यो।
फाइल त तुरुन्तै आउनु पर्यो।
हो, त्यो सबै फाइल हो, फाइल तुरुन्तै आउनु पर्यो है।
त्यो सर्टिफिकेट र ऊ मात्रै दिएको रहेछ बुवालाई। हामीले चाहेको वार्ड हामीले
त्यो उहाँलाई दिनुभएको त डिस्चार्ज फाइल मात्रै हो
त्यो डेट देखुनको डेट देखुनको मृत्यु भएको अवस्थासम्मको हाम्रो बुवालाई कुन कुन औषधि दिएको, सलाइन दिएको त्यो।
शनिबार
अनि PCR रिपोर्टको पनि टेस्ट चाहिन्छ नि, याद गर्नु। तपाईँले कसरी डिक्लेयर गर्न सक्नुहुन्छ जब कि तपाईँ कोभिड हो भनेर? तपाईँले तपाईँको हस्पिटलले कोभिडको टेस्टै गरेको छैन भने तपाईँले डिक्लेयर गर्न सक्नुहुन्न मेरो बुवा चाहिँ कोभिडले मर्नु भएको भनेर, बुझ्नुभयो? हामीले त्यसको पनि रिपोर्ट चाहियो, त्यसको पनि रिपोर्ट हामीलाई। तपाईँको हस्पिटल कतिको रेस्पोन्सिबिलिटी छ भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा हुन्छ।
एकचोटि रिपोर्टमा एउटा हाम्रो पोजिटिभ देखिसक्यो
तपाईँलाई सर, तपाईँलाई जब पोजिटिभ तपाईँको टेस्टै
तान्दैन? कोभिड-19 को लागि तान्दैन? होइन, सुन्नु होइन, अरू हस्पिटलमा चेक गरेर आएको छ हो, त्यसको रिपोर्ट लिएर आएको छ। यहाँ आएर पनि त चेक त स्योर गर्छ त्यो, त्यहाँ जे चेक गरे पनि त्यस्तो कति पछि, अनि 2 दिनपछि एक हप्तामा कोभिड चेक गरेर के थाहा हुन्छ?
कति पछि गर्ने भने होला
एक हप्तासम्म त हाम्रो बाबा बाँची नै रहेको छ।
म बोल्दिनँ, उहाँ बोल्नुहुन्छ।
त्यस्तो भएपछि एउटा एकचोटि रिपोर्ट आइसकेपछि जस्तो PCR positive आयो अथवा नेगेटिभ आएपछि त के पोजिटिभ आएपछि त्यसको पनि एउटा क्राइटेरिया हुन्छ होइन, तोकेको 10 दिनपछि फेरि रिस्याम्पल गर्नु।
10 दिन होइन, हप्ता दिनपछि, 6 दिनदेखि हप्ता तपाईँको क्राइटेरिया अनुसार तपाईँ 6 दिनदेखि हप्ता दिन 10 दिनमा तपाईँहरूले रिचेक गर्नुहुन्छ होइन?
10 दिन 14 दिनको हजुर
त्यो
सुन्नु भनेपछि तपाईँले चेक गरेको त होइन, तपाईँको हस्पिटलमा चेक भएको त होइन। होइन, सुन्नु होइन हो, त्यो कुरा तपाईँलाई मैले अब भन्दैछु है, तपाईँ सुन्नु, तपाईँलाई मैले के भन्दैछु भने तपाईँको हस्पिटलले गरेको त होइन मेरो बुवा पोजिटिभ छ कि नेगेटिभ छ भनेर थाहा छैन नि तपाईँहरूलाई, थाहा छैन नि त, थाहा छैन होइन, होइन, थाहा छैन नि त तपाईँलाई।
कोभिड भनेर मान्यता हुन्छ
होइन, ठिक छ दिदी,
रिपोर्ट हेरेपछि त्यसलाई आधार मान्नु पर्यो।
रिपोर्ट हामीले देखाएकै छैन, हामीलाई दिनु भनेकै छैन।
किन तपाईँले रिपोर्ट नदेखेकै ल्याउनु भयो?
देखेकै छैन उहाँहरूले।
कसरी माग्छ?
जब कि जुन ठाउँमा लाँदाखेरि PCR report चाहिन्छ कोरोनाको, कोरोनाले मर्यो डिक्लेयर गरेको छ।
अनि हामीले भनेको भरमा राखेको हो यिनीहरूले।
मागेन तपाईँहरूको मान्छेले हामीलाई।
गलत हस्पिटलको गलत हो। यहाँ हार्ड डिस्कमा यो पनि चाहियो। अब हामीलाई वार्डको सबै भिडियो जवाब दिन सक्नुहुन्छ यसको?
तपाईँले
तपाईँ जानुहोस्, कुरै गर्नु छैन।
एमडीलाई बोलाउनु।
तपाईँले जवाबदेही हुनुपर्छ दाइ भोलिको दिन।
यत्रो घन्टादेखि त्यही भएर कुरिरहेको, रिपोर्ट चाहियो, रिपोर्ट किन मागिरह हामीले?
तपाईँको ब्याच सहित तपाईँ यहाँ ब्याच राख्नु।
हामीले चेक गरेको रिपोर्ट त हामीसँगै छ नि, उनीहरूले मागेकै छैन हामीलाई।
तपाईँ हामीसँग बोल्न सक्नुहुन्छ भने बोल्नु न, जानुहोस्
जानुहोस्, अर्को मान्छे ल्याउनु हो, अर्को मान्छे
सिधा कुरा।
नेता भयो भने
त्यसको रिपोर्ट पनि हामीलाई मागेको होइन, होइन? हामीले भन्यो हाम्रो पेसेन्ट
के
रिपोर्ट कोभिड भन्दै नि गएर औषधि
आफूसँग पनि रिपोर्ट छैन कोरोना लागेको।
औषधि चढाइदिने भनेपछि कोरोना भन्ने।
उहाँले के भन्नुभयो?
तपाईँ चुप लाग्नुहोस्, त्यहाँ कुरा गर्दै हामी तपाईँसँग त्यहाँ कुरा गर्दैछौँ
कुराको टेस्ट हुन्छ, तपाईँहरू भन्ने कुरा यति कुराहरू उहाँहरूले गर्नु त्यहाँबाट न त हामीले रिपोर्ट माग्यो।
हो।
तपाईँ नबोल्नु न, होइन,
होइन यहाँ हाम्रो सर बोल्नु भएको छैन।
तपाईँहरूले के को ट्रिटमेन्ट गर्नुभयो?
अनि
के को ट्रिटमेन्ट गर्नुभयो? के को औषधि दिनुभयो?
के को औषधि दियो?
जे पाइ त्यो औषधि गरेर मरे नि हुनसक्छ।
स्लो पोइजन दिनुभएको छ कसलाई? के त स्लो पोइजन दिएको छ?
रोग डिटेक्ट गर्नुभयो कोरोनाको, त्यही भएर अघिदेखि रिपोर्ट मागिरहेको
2 दिन। उहाँले के भन्नुहुन्छ त्यो सुन्नु न।
हामीलाई त डिस्चार्ज फाइल दियो पछि।
अब उहाँले के भन्नुहुन्छ?
के को औषधि भयो, के गर्यो?
तपाईँले बुझ्नु भएको छ?
कोरोना नै प्रुफ भएको डिक्लेयर
त्यही रिपोर्ट मागिरहेको
पाइँदैन क्या?
डेथ सर्टिफिकेटमा त
होइन,
डिक्लेयर।
लेखेर मात्रै हुँदैन।
किन लेख्यो? कोरोना किन लेख्यो?
त्यसको
के आधारमा लेख्यो?
त्यही भएर सर
मऱ्यो कि कोरोना भनिदिने पाइन्छ?
थाहा छ त उहाँ यो तर हस्पिटललाई त के रोग लागेर हामी त नर्मल तालले लिएर
बिहान फोन उठाऊ, तपाईँहरूले फोन गरेको होइन, मैले फोन गर्दाखेरि तपाईँहरूको हस्पिटलमा मैले फोन गर्नुपर्ने, मेरो बुवा चाहिँ कस्तो हुनुहुन्छ भने मैले फोन गर्दाखेरि मलाई भन्यो तपाईँको बुवा चाहिँ लडेर हस्पिटलमा लडेर हुँदाखेरि 8 बजी उठेर लड्यो, अनि त्यहाँबाट मात्र हामीले तपाईँको बुवाको अक्सिजन कम भएर हस्पिटल हामीले आइसियुमा हालेको भनेर झुट बोल्नुभयो। सिसी क्यामेरामा हेर्दाखेरि आइसियुमा लाँदा मान्छे मरिसकेको छ। तपाईँहरू सो भन्नुहोस्, तपाईँहरू पनि छ तपाईँहरूको आफ्नो ड्युटी, तर मानवतामा हात राखेर भन्नुहोस् के यो सही हो? सही हो? हामी
उहाँलाई भन्नु न, हात राखेर भन्नुहोस् त तपाईँ हाम्रो कतै गल्ती छ कि छैन भनेर।
हामी
ल भन्नुहोस् त, तपाईँ आफै सिसिटिभी हेर्नु भएको ल भन्नु, मान्छे भन्नुहोस् त, के
आज हामीलाई तपाईँलाई अरूलाई पर्छ,
भनेर खै त्यो
त्यस्तै लापरवाही कति मान्छे मरिरहेको छ।